नपाउँदा बरु त्यति मन दुख्दैन थियो होला, तर पाएर गुमाउनु पर्दा साह्रै मन दुख्दो रहेछ। जवाफ फर्काउन सक्दैनन् भन्दैमा आँखामा आँसु आउने गरी पनि नभन्देन साथी। जिन्दगी पनि कस्तो मोडमा आयो कुन्नी, जसको निम्ति आमा बाबाको सामु मात्र झुकेको शिर बारम्बार झुकाएँ आज उसैले गिरेको भनेर गई। रित्तिएको भाँडो त हल्का हुन्छ नि, रित्तिएको मन चाहिँ किन यति भारी? तिमीलाई भुलाउन अरूसँग मायाको नाटक त गर्न सक्दैन, तर आफैसँग नाटक त राम्रोसँग गर्न सक्छु, तिमीलाई भुलाए जस्तो गरेर। छाडेर जानेलाई के थाहा अझै पनि ऊ फर्केर आउँछ कि भनेर पर्खिँदै बस्नुको पीडा। सधैँ उसैको गल्तीलाई समेत स्वीकारेर आफै माफी मागिरहेँ, तर आज उसैले नखाएको विष लाग्छ भनेझैँ नगरेको गल्तीको दोष लगाएर गई। केही पाउन केही गुमाउनु पर्छ रे, खुट्टा नै गुमाएर जुत्ता पाउनुको के अर्थ? खुसी दिनेसँग नै प्रेम कहाँ हुन्छ र, अक्सर साँचो प्रेम त मन दुखाउनेसँग हुन्छ। कोही कसैको आफ्नो हुँदैनन्, जब मन भरिन्छ नि तब मान्छेहरूको बोल्ने तरिका बदलिन्छ। मैले चाहेको भए उहिल्यै फकाउने थिएँ साथी, तर ऊ रिसाएको थिएन, बदलिएको थियो। सुन्दर रहेछ तिम्रो मुहार, म दुखीले चिन्न सकिन्न। अमूल्य रहेछ तिम्रो माया, म गरिबले किन्न सकिन। भाग्यमा खोट भएर हो कि गोजीमा नोट नभएर हो, कसैको पनि प्यारो बन्न सकिएन जीवनमा। सात जुनीसँगै बिताउने कसम त खाएको थियौँ, तर सात जुनी त यादमा पो बिताउन पर्ने रहेछ। आफ्नो आँसुलाई त सम्हाल्न नसक्ने म, झन सधैँ तिम्रो साथ खोज्ने यो मनलाई कसरी सम्हाल्नु? तिमीलाई भुल्न दुनियाँसँग प्रेमको नाटक गर्दैछु, अब पाप लागे पनि लागोस्, सराप लागे पनि लागोस्।